धुप्पी गाडी दामी दामी छ, तपाईँले देख्न सक्नुहुन्छ है। एकदमै रमाइलो जग्गाहरू छ, ब्युटिफुल जग्गाहरू छ, देख्न सक्नुहुन्छ। कफेर लोले गाउँ यस्तै छ, फुलै फुलले भरिएको कफेर। Wow, very very beautiful. यहाँ हेर्नुहोस् है फेरि धुप्पी घारीका। म यसो घुम्दै घुम्दै आएँ। कहाँबाट आएको त? हँ, गोली चाहिँ कहाँ खेल्छ तिमीहरू यता चाहिँ? हिँड्दै हिँड्दै जाँदैछु उकालो। कुकुरहरूले एट्याक दिँदो रहेछ है, डन्ठा बोकेर हिँड्नु पर्दो रहेछ हौ। अलैँचीको गाछ पनि घामले सुकेर चाहिँ यस्तो भइसकेको छ हौ यहाँतिर त। हेर्नुहोस् है, हरियो वन हाम्रो धन भने चाहिँ। भाइ त बिजी रहेछ है,
खै अहिले अब बिजीमै छ है
अब बिजी पनि हुनु पऱ्यो नि होइन। यहाँ चाहिँ हाम्रो भाइको बिरमानको होमस्टे हो। टाढैबाट भए पनि यहाँ यस्तो खिचिरहेको गेस्ट पुरा रहेछ भाइको। आज साह्रै समय छैन रहेछ बोल्ने। म पनि अब यहीँबाट नै बाटैबाट।
गफ गरेर त्यतै बिदा।
यो चाहिँ अब राम्रो नि, बाटोबाट हेरेर कति राम्रो, आँगनमै बाटो छ। हाम्रो पो बिजोग भयो है माथि हँ, त्यही चाहिँ फाइदा।
त्यसको फाइदा होला हौ, त्यसकै फाइदा होला।
हाम्रो त बाटो नभएर चाहिँ अब के गर्नु, दुःख छ।
यो बाटो त्यहीँ भएर साथीभाइ चाहिँ भक्कु आउँछ कि, तर गफ गरेर चाहिँ रोडदेखि यहीँ भने फेरि।
यो पनि राम्रो भएछ, दामी, बधाई छ। ल बिरमान, भेट्दै गरौँ।
हुन्छ हुन्छ,
होमस्टेको नाम चाहिँ के छ हौ?
Valley view homestay, valley view.
हँ, तपाईँ देख्नु हुँदैछ भ्याली भ्यू होमस्टे हाम्रो यहाँ बिरमान भाइको। मेरो भ्लगमा कसैले हेऱ्यो भने चाहिँ उहाँहरू सम्पर्क गर्नु सक्नुहुन्छ, भ्याली भ्यू कफेर। ओके भाइ, भेट्दै गरौँ।
हुन्छ दाजु।
भ्याली भ्यूको आँगनमा देखिने फुल चाहिँ यस्तो छ है, यहाँ देख्नुहुन्छ है, यहाँ भेराइटी भेराइटी फुलहरू छ। अहिले चाहिँ हाम्रो कफेरमा आउनुभयो भने तपाईँहरूले भेराइटी फुलहरू पाउनुहुन्छ। यता पनि होमस्टे नै रहेछ हो, हरेक जग्गा होमस्टे। यहाँ बाटो छ फेरि कालो अलपत्र अलकत्राको टडक्क परेको बाटो, यता पनि बाटो। भर्खर फर्केको भाइ, कहाँबाट आएको? ए म त यहीँ तिम्रो सैलुङ पुगेर आइसकेको छ, म त भर्खर यहीँ छु।
दाजु दुई प्याक खुवाएर पठाउनु, के चाहिँ दुई प्याक खुवाएर पठाउनु, आफ्नो आफ्नो इच्छा हुनुपर्छ नि त।
कफेर गाउँ कालिम्पोङ। भ्याली भ्यूको पोस्टर यहाँ रहेछ, यहाँबाट देख्न सक्नुहुन्छ। ब्युटिफुल छ, फुल फुलेर हरियाली छ। हाम्रो गाउँमा चाहिँ फुलहरू यसरी फुलेको छ है साथीभाइ हो। हेर्नुहोस् है, कफेरमा चाहिँ प्लास्टिक फ्री जोन। हेर्नुहोस् है, कतै प्लास्टिक स्लास्टिक केही छैन, एकदमै साफ सुथरा राम्रो जग्गा छ। आप लोग कहाँ से?
कलकत्ता।
कलकत्ता। लोले गांव कैसे लगा आप लोग को?
बहुत अच्छा।
बहुत अच्छा, बहुत सुंदर है। अगर ये बारिश वारिश ना होता तो और भी ज्यादा अच्छा लगता।
अभी
अभी तो धूप निकल आया। सुबह
हाँ।
धूप निकल आया,
हम लोगों को लाइक बारिश होने की वजह से थोड़ा वो नहीं, लेकिन बहुत अच्छा व्यू है।
बहुत अच्छा ना?
हाँ हाँ हाँ, पहली बार,
अब पहली बार आए आप लोग?
हम आ चुके हैं पहले।
पहले आए आप? ओ, आप पहली बार, तो बहुत अच्छा लगा ना?
मेरे लिए पहली बार।
बहुत
हाँ, बहुत अच्छा लगा।
अभी फूल वगैरह भी बहुत फूल खिल के रखा है।
अच्छा लगा।
हाँ, बहुत बहुत सुंदर, वेरी कलरफुल।
हाँ, ओके।
बहुत सुंदर।
आपका शुभ नाम?
तनिषा।
आपका?
अंकिता।
अंकिता। ठीक है, हमारा बिहार ब्लॉग है। यो सबै होमस्टे हो। यो चाहिँ हाम्रो मिनु बहिनीको होमस्टे जस्तो लाग्यो। यो चाहिँ सनसेट हुँदै गरेको हो कफेरबाट। हेर्नुहोस् है, मेरै घरबाट भयो त। कति राम्रो छ हेर्नुहोस् न हौ। वाह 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 वाह। यहाँ चाहिँ हाम्रो सागर भाइको होमस्टे ब्युटिफुल छ। आजको भिडियो चाहिँ म यतिमै अन्त गर्दैछु। अरू भिडियोमा फेरि भेट्नेछु। लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सनु ल मित्रहरू।